हेलो साथीहरू, नमस्ते। Welcome to my channel Anthropology in Nepali. आज म यहाँहरू समक्ष रिसर्चका विभिन्न टाइप्सहरूमध्ये एक्सप्लोरेटरी अर्थात् अन्वेषणात्मक र एक्सप्लेनेटरी अर्थात् व्याख्यात्मक रिसर्च सम्बन्धी छोटो जानकारी लिएर उपस्थित भएकी छु। आशा छ यहाँको लागि उपयोगी हुनेछ र अब म ढिला नगरी भिडियोतर्फ लाग्दैछु। अन्वेषणात्मक अनुसन्धान र व्याख्यात्मक अनुसन्धान अर्थात् exploratory research and explanatory research. अनुसन्धान भनेको ज्ञानको खोजी निर्माणको व्यवस्थित प्रक्रिया हो। यसका विभिन्न उद्देश्यहरू जस्तै वर्णन गर्ने, बुझ्ने, भविष्यवाणी गर्ने र नियन्त्रण गर्ने आदि अनुसार नै विभिन्न मेथड्सको प्रयोग गरिन्छ। एक्सप्लोरेटरी एन्ड एक्सप्लेनेटरी अर्थात् अन्वेषणात्मक र व्याख्यात्मक दुई मौलिक र पूरक पद्धतिहरू हुन् जसले रिसर्चको साइकललाई परिभाषित गर्छन्। यी दुवै मेथड्स कुनै एउटै स्टडीको विभिन्न चरणहरूमा प्रयोग हुन सक्छन् वा स्वतन्त्र रूपमा आफ्नै उद्देश्यका साथ पनि अघि बढ्न सक्छन्। अन्वेषणात्मक अनुसन्धान भनेको अज्ञात, अस्पष्ट वा नयाँ रोचक घटना अथवा समस्याको बारेमा प्रारम्भिक दिशानिर्देश प्राप्त गर्ने उद्देश्यले गरिने अनुसन्धान पद्धति हो। यसको फोकस अनुसन्धान गर्न लागि विषय के हो, किन त्यसो भएको होला भन्ने जस्ता साधारण जिज्ञासामा हुन्छ। यसले समस्याको स्पष्ट परिभाषा र स्कोप निर्धारण गर्छ, सम्भावित भेरिएबल्सहरू, अवधारणाहरू वा कारकहरूको पहिचान गर्छ, हाइपोथेसिस वा रिसर्च क्वेसन्सहरूलाई फर्मुलेसन गर्ने आधार तयार पार्छ, अनुसन्धान गर्न उपयुक्त पद्धति र डिजाइनको खोजी गर्छ, अझ गम्भीर र स्ट्रक्चर्ड रिसर्चका लागि प्राथमिकता निर्धारण गर्छ, नयाँ विचार, अन्तर्दृष्टि वा सम्भावनाहरूको खोजी गर्छ। यसमा फ्लेक्सिबिलिटी हुने भएकाले यसको डिजाइन र प्रोसेस कडा नियममा बाँधिएको हुँदैन। रिसर्चरले अब्जर्भेसनको आधारमा दिशा परिवर्तन गर्न सक्छन्। एक्सप्लोरेटरी मेथडको प्रयोग प्राय रिसर्चको प्रारम्भिक चरण अर्थात् इनिसियल स्टेजमा गरिन्छ, जहाँ धेरै कुराहरू अज्ञात हुन्छन्। यस मेथडको प्रयोग बढीजसो क्वालिटेटिभ डेटा कलेक्सन गर्ने मेथडमा गरिन्छ। यस अन्तर्गत in-depth interviews, focus group case studies, observation, literature review जस्ता क्वालिटेटिभ मेथड्सहरू प्रमुख हुन्छन्। तथापि सर्वे मेथड पनि प्रारम्भिक चरणमा प्रयोग गर्न सकिन्छ। यो लुजली स्ट्रक्चर्ड हुने भएकाले अगाडिबाट नै कडा प्रश्नावली वा प्रक्रिया निर्धारित गरिएको हुँदैन। साथै यो मेथड सर्ट टर्म प्रवृत्तिको हुन्छ। प्राय अर्को चरणमा जानका लागि बेसिक इन्फर्मेसन कलेक्सन गर्न यसको प्रयोग गरिन्छ। यस मेथडको प्रयोग गरेर नयाँ रोचक क्षेत्रहरूमा प्रवेश गर्न सकिन्छ। यसले जटिल समस्यालाई परिभाषित गर्न सजिलो बनाउँछ। ठुलो रिसर्च गर्दा सही दिशानिर्देश गरेर रिसर्चको कस्ट र रिस्क घटाउँछ। स्ट्रक्चर्ड रिसर्चका लागि ठोस आधार तयार गर्न सहयोग पुर्याउँछ। रचनात्मकता र विचारहरूको विकास गर्न प्रोत्साहन गर्छ। यस मेथडको प्रयोग विभिन्न क्षेत्रहरूमा गर्न सकिन्छ, जस्तै नम्बर 1, नयाँ अन्वेषण वा उत्पादनको बजार खोज्नको लागि ग्राहकको आवश्यकता, व्यवहार, प्रतिक्रिया आदि बुझ्न यस मेथडको प्रयोग गरिन्छ। नम्बर 2, अपरिचित सामाजिक वा सांस्कृतिक घटनाहरूको अध्ययन गर्न यस मेथडको प्रयोग गरिन्छ। नम्बर 3, समस्याको प्रकृति बुझ्न यस मेथडको प्रयोग गरिन्छ। नम्बर 4, अझ ठुलो अध्ययन गर्न उचित हुन्छ कि हुन्न भनेर रिसर्चको व्यवहारिकता बुझ्न पनि यसको प्रयोग गरिन्छ। र नम्बर 5, रिसर्च क्वेसन्स तथा हाइपोथेसिसको विकास गर्न यसको प्रयोग गरिन्छ। यति भएर पनि यसका केही लिमिटेसनहरू छन्, जस्तै यसले निश्चित निष्कर्ष वा कज एन्ड इफेक्ट रिलेसनसिप प्रमाणित गर्न सक्दैन। रिजल्ट प्राय सब्जेक्टिभ हुन सक्ने भएकाले जेनरलाइजेसन गर्न गाह्रो हुन्छ। स्याम्पलको रिप्रेजेन्टेटिभनेस कम हुन सक्छ। यो अनियमित प्रक्रिया भएकाले रेप्लिकेट गर्न गाह्रो हुन सक्छ र यदि स्पष्ट उद्देश्य नभएको अवस्थामा समय तथा संसाधनको दुरुपयोग हुन सक्छ। अर्को रहेको छ व्याख्यात्मक अनुसन्धान अर्थात् एक्सप्लेनेटरी रिसर्च। एक्सप्लेनेटरी रिसर्चको मुख्य उद्देश्य भेरिएबल्सहरू बीचको कज एन्ड इफेक्ट रिलेसनसिप स्थापित गर्नु, घटनाहरू किन र कसरी घट्छन् भन्ने कारणहरू खोज्नु र एक्सप्लोरेटरी रिसर्चले उठाएका प्रश्नहरूको व्याख्या गर्नु हो।
यसले वाइ क्वेसनको आन्सर खोज्ने प्रयत्न गर्दछ भने यसको फोकस हाइपोथेसिस टेस्ट गर्नमा रहन्छ। यस मेथडले भेराइबल्स बीचको सम्बन्ध बुझ्ने, स्पष्ट गर्ने, कज एन्ड इफेक्टको सम्बन्ध स्थापित वा परीक्षण गर्ने, घटनाहरूको व्याख्या गर्ने र भविष्यवाणी गर्ने मोडलहरूको विकास गर्ने तथा एक्सप्लोरेटरी रिसर्चको टाइममा उत्पन्न भएका हाइपोथेसिसहरूको परीक्षण गर्ने कार्यका साथै सिद्धान्तहरूको परीक्षण तथा प्रमाणित गर्ने कार्य गर्दछ। यो स्ट्रक्चर्ड मेथड हुने भएकाले यसको research design, data collection method र एनालाइसिस प्रोसेस सुरुमा नै स्पष्ट तथा कडा रूपमा डिफाइन हुन्छ। यस मेथडले वाइ क्वेसनको एन्सर दिन सक्छ, तर प्राय हाउ अर्थात् कसरी र which context अर्थात् कुन सन्दर्भमा भन्ने बारेमा डिपली एन्सर दिन सक्दैन, जुन क्वालिटेटिभ मेथडले दिन सक्छ। यस प्रकार एक्सप्लोरेटरी रिसर्च अर्थात् अन्वेषणात्मक अनुसन्धानले प्रश्नहरू उठाउँछ, सम्भाव्यताको ढोकाहरू खोल्छ र गहन अनुसन्धानका लागि मार्ग प्रशस्त गर्छ। यसको फ्लेक्सिबिलिटीका कारण र एक्सप्लोर गर्ने नेचरको कारण नयाँ विचार र इन्साइट्सलाई जन्म दिन्छ। एक्सप्लानेटरी रिसर्चले एक्सप्लोरेटरी रिसर्चको स्टेप्सले देखाएको बाटोमा हिँडेर कारण र प्रभावको ठोस प्रमाण खोज्छ, परिकल्पनाहरूको परीक्षण गर्छ र घटनाहरू किन घट्छन् भन्ने वैज्ञानिक व्याख्या प्रस्तुत गर्दछ। यसको संरचना, नियन्त्रण र कडाइका कारण निष्कर्षहरूमा बढी विश्वसनीयता हुन्छ र सामान्यीकरण गर्न सजिलो हुन्छ। यी दुवै मेथड्सलाई मिक्स मेथडको रूपमा प्रयोग गर्न पनि सकिन्छ। उदाहरणका लागि एक्सप्लोरेटरी अन्वेषणात्मक मेथडको माध्यमबाट कारकहरूलाई गम्भीरतापूर्वक बुझ्न सकिन्छ भने एक्सप्लेनेटरी अर्थात् व्याख्यात्मक मेथडले तिनीहरूको व्यापकता र सम्बन्ध नाप्नलाई सहज बनाउँछ। कुन पद्धति प्रयोग गर्ने भन्ने निर्णय अनुसन्धानको प्रारम्भिक अवस्था, अध्ययन गरिने विषयको प्रकृति, अनुसन्धान प्रश्नहरूको प्रकार, उपलब्ध स्रोतहरू जस्तै समय, बजेट, क्षमता आदिमा निर्भर गर्दछ। दुवै मेथड्सको राम्रो बुझाइ र सही प्रयोगले नै गुणस्तरीय, प्रासङ्गिक र प्रभावकारी अनुसन्धान सुनिश्चित गर्न सक्छ, जसले वास्तविक समस्याहरूको समाधान र ज्ञानको विस्तारमा योगदान पुर्याउँछ। हवस् त साथीहरू, आजलाई यति नै। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला र एन्थ्रोपोलोजीसँग रिलेटेड यस्तै जानकारीहरू प्राप्त गर्नका लागि मेरो च्यानललाई सब्सक्राइब गरेर छेउमा राखेको बेल आइकन थिचिदिनुहोला। यहाँहरूको समय शुभ रहोस्। धन्यवाद।